हामी सबै कुराले सबल भएका मान्छेहरूले पनि जीवनमा असम्भव देख्ने गर्छौँ र असम्भव देखिसकेपछि निराशाले मान्छेको जीवनको अन्तिम निष्कर्ष भनेको मृत्यु हो भन्ने जस्तो पनि यो समाजमा धेरै त्यस्ता घटना परिघटनाहरू हामीले देख्छौँ, देखिराखेका छौँ। तर आज यहाँ जुन खास गरेर हरिबहादुर बुढामगरको सिङ्गो टिम जुन यहाँ उपस्थित छ, एउटा ऐतिहासिक कीर्तिमान कायम गरेर मैले भन्न परेन शब्दमा, अहिले सबै मिडियाहरूमा यो सबैको मलाई लाग्छ सबैको कण्ठ बनिसकेको छ। र यस्तो यो एउटा परिदृश्य, प्रत्यक्ष परिदृश्य देख्दाखेरि मलाई यो समाजमा दुईटा कुराको चाहिँ अनुभूति भएको छ र दुईटा कुरा यो समाजले अब उहाँको त्यो आरोहीबाट अनुभव गर्ने कोसिस गर्नेछ भन्ने लाग्छ कि एउटा मान्छे जीवनको अपाङ्ग भनेको शारीरिक होइन, सोचको हो। हामीले सोचमा अपाङ्गता ल्यायौँ भने कुनै पनि चिजमा सफलता हासिल गर्न सक्दैनौँ भन्ने कुराको उहाँको जीवनको जुन एउटा सफल आरोही छ यसले पुष्टि गर्छ भन्ने लाग्छ। अर्को कुरो उहाँले अहिले भर्खरै भन्दै जाँदाखेरि यो आरोही सम्पन्न गर्नलाई नयाँ चाहिँ यो खुट्टाहरूको पनि आविष्कार गरियो भन्ने जुन कुरा आएको छ, यसले उहाँको यो सफल आरोहीले अनुसन्धानको विषय पनि बनाएको छ कि हामी अब खोज पनि गर्छौँ, अनुसन्धान पनि गर्छौँ कि जीवनको यो समाजमा सबै कुरा सम्भव छ। एउटा चाहिँ भौतिक रूपमा सिद्धिएको व्यक्ति बाहेक, मृत्यु व्यक्ति बाहेक, उसलाई जिउँदो बनाउने बाहेक अरू कुरा सम्भव छ भन्ने कुराको उहाँको यो सफल आरोहीले यो सन्देश समाजमा छरेको छ।